रास्वपामाथि प्रहार सुरु भएको छ। केही दिन यता पुराना दलका उम्मेद्वार र नेताले रास्वपामाथि चर्को आलोचना गरिरहेका बेला दोलखाका दुई स्थानबाट रास्वपाका कार्यकर्ताहरू लखेटिएका छन्।
बेला हामीसँग संवादको लागि जोडिनु भएको छ पूर्व डिआइजी प्रखर वक्ता केशव अधिकारी सर हुनुहुन्छ। सर नमस्कार, स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद वाइबाजी।
सर आराम हुनुहुन्छ नि है?
ठिक छु।
गाउँघरतिर देश अधिराज्यभरि चुनावको माहौल एकदम गर्मी सरगर्मी बढिरहेछ होइन सर?
हजुर।
दोलखामा भर्खर मात्रै रिसेन्टली घटना एउटा चाहिँ अब सोसल मिडियामा हजुरले पनि हेर्नुभयो होला। चुनाव चाहिँ विशेष अब यसपालि हुन त अब ठुल्ठुलो नेताहरू अलिकति हेभी वेटहरू अब अलिकति गाउँतिर तराईतिर झर्नु भएको छ होइन। गाउँमा चाहिँ विशेष चुनाव लाग्छ कि सर हाम्रोतिर पनि एकदमै अब भाइ भाइ लड्ने त्यहाँनिर होइन, अब विभिन्न किसिमका खिचातानी गर्ने, बोल्दै नबोल्ने।
हो।
अब दोलखाको एउटा रिसेन्टली घटना बाहिर आएको छ यतिखेर, त्यहाँ चाहिँ काङ्ग्रेसका कार्यकर्ताहरूले रास्वपालाई प्रचार प्रसारको क्रममा चाहिँ गाडीबाट जाँदै गर्दाखेरि यहाँ कुनै पनि पार्टी चाहिँ प्रवेश हुँदैन भन्ने हिसाबले अलिकति त्यहाँनिर दुर्व्यवहार गरेको जस्तो पाएँ त्यहाँनिर। यो खालको माहौल सिनारियो तपाईँले कसरी लिनुहुन्छ सर? अब
हो, मैले पनि तपाईँले भने जस्तो दृश्य, एकजना व्यक्ति हातमा लट्ठी लिएर होइन, यहाँ चाहिँ नि कुनै पनि दललाई प्रवेश निषेध छ भनेको मैले पनि हेरेँ, सुने होइन।
एकदम हो, एकदम
अब यसमा पक्कै पनि निर्वाचन आयोग र सुरक्षा निकायको गम्भीर ध्यान चाहिँ नि गएको होला, मलाई लाग्छ गएकै होला।
हुनुपर्छ हो, हो,
तर यो के हो भन्दा निषेधको राजनीति हुँदैन।
एकदम
आज तपाईँको बाहुल्यता भएको क्षेत्रमा अन्य चाहिँ पार्टीका दलका कार्यकर्ताहरूलाई उम्मेदवारलाई प्रचार प्रसार गर्न आउन दिनुहुन्न भने भोलि चाहिँ नि तपाईँ चाहिँ नि कमजोर भएको ठाउँमा पनि अन्य दलले चाहिँ नि तपाईँको उम्मेदवारहरूलाई आउन दिन्न।
दिँदैन हो,
निर्वाचन भनेको प्रतिस्पर्धा हो होइन।
एकदम हो,
निर्वाचनमा निष्पक्ष तवरबाट भयरहित सबैले आफ्नो चाहिँ नि गतिविधि गर्न पाउँछ होइन।
हजुर हो।
प्रतिस्पर्धा गर्ने हो, निषेध गर्ने होइन। त्यो कुनै पनि
पक्कै पनि केशव सर, आज हामी प्रजातन्त्र दिवस मनाइरहेछौँ होइन।
हजुर
डेमोक्रेसीमा त तपाईँको सबैको अधिकारको कुरा हो नि त होइन।
हो,
लोकतान्त्रिक अभ्यासमा जसले पनि खुलेआम भोट माग्न चाहिँ पायो हो, पेलपाल झेलझाल ठेलठाल गर्नु मिलेन कि कसैले पनि।
हो। हेर्नुहोस् त, अहिले ठ्याक्कै प्रजातन्त्र को सुन्दर पक्ष होइन भनेकै तपाईँको निर्वाचन हो नि, मतदान हो नि होइन।
एकदम हो, आम निर्वाचन, स्वच्छ प्रतिस्पर्धा,
हो, के अरे तपाईँको यस्तो बेला तपाईँले कसैलाई निषेध गर्ने होइन।
एकदम हो,
हेर्नुहोस्, तपाईँ आज त्यहाँ बलियो हुनुहुन्छ भने भोलि त्यो पक्ष अर्को ठाउँमा बलियो हुन सक्छ, तपाईँलाई निषेध गर्न सक्छ।
अनि
त्यसले गर्दा यो होइन, प्रतिस्पर्धा गर्ने हो। यो गम्भीर रूपले चाहिँ ध्यान आकृष्ट भएको छ सबैको होइन।
एकदम हो,
त्यसले गर्दा तपाईँले जनताको मन जित्नुहोस्, कसैलाई चाहिँ नि बाटो ढाको के अरे बाटो कुरेर लखेट्ने, आउनै नदिने, प्रचार गर्न नदिने होइन, आफ्नो एकाधिकार चाहिँ नि देखाउने, यो कदापि प्रजातान्त्रिक अभ्यासमा चाहिँ नि हामी कल्पना पनि गर्न सक्दैनौँ।
एकदम हो, हजुर हो। यो एक हिसाबले भन्दाखेरि दलहरूले तपाईँको चाहिँ अब भनौँ न आफ्नो कार्यकर्तालाई सचेतना जुन दिनुपर्ने एजुकेसन त्यो चाहिँ कमी भएको हो कि भन्ने मलाई
हो। अब हेर्नुहोस्, यहाँ त के दलले आफ्ना कार्यकर्ताहरूलाई प्रशस्त मात्रामा निर्देशन, प्रशिक्षण, सचेत गराउँदा गराउँदै पनि चाहिँ नि यस्ता घटनाहरू हुन्छन् के हेर्नुहोस् होइन।
प्रशिक्षण दिनु पर्यो क्या। एकदम हो,
यस्ता प्रवृत्ति भएका व्यक्तिहरू हुन्छन् कहीँ न कहीँ होइन, यत्रो हुन्छन् हो।
हुन्छ अटोमेटिक तपाईँले भने जस्तो हो,
तर पार्टीहरूले पनि यसरी तपाईँ निषेध गर्नुभयो भने तपाईँको मत बरु घट्छ। हेर्नुहोस्, तपाईँको आकार बरु खुम्चिन सक्छ, बढ्दैन।
एकदम हो, सही कुरा हो, हो, हो,
हेर्नुहोस् है, त्यसले गर्दा यो प्रजातान्त्रिक युग हो होइन। अहिले चाहिँ नि सबैले आफ्नो मत जाहेर गर्न पाउँछ, कसैले पनि निषेध गर्न चाहिँ नि सक्दैन होइन।
एकदम हो, हजुर हो।
त्यो अवस्था चाहिँ नि हामी सबैले बनाउन जरुरी छ। अब
मतदान भनेको त दान दिने कुरा हो नि त।
हो, अब त 15 दिन जसो होला होइन।
एकदम
अब हामी संयमित आजको दिनमा जसरी हामी सबै दलहरूले चाहिँ नि निर्वाचन गति, अब हेर्नुहोस् न, यो त दोलखाको भयो, एकदम संवेदनशील भनेका क्षेत्रहरू जुन चाहिँ नि नेपाल सरकारले सुरक्षा निकायले पनि अत्यन्त चाहिँ नि संवेदनशील क्षेत्र भनेर मानेछ नि, त्यहाँ पनि यस्तो अवस्था चाहिँ नि देखिँदैन, देखिया छैन।
एकदम हो, देखिया छैन, हो नि, हो,
जहाँ हामी नर्मल होला भन्ने सोच्छौँ त्यहाँ चाहिँ नि यस्तो दृश्य देख्नु चाहिँ नि दुःखद हो।
एकदम
हेर्नुहोस्,
एकदम होइन। पक्कै पनि जस्तो केशव सर, अब यो त एउटा सामाजिक सञ्जालमा आयो, हामीले थाहा पाएँ, थाहा नपाउने गरी क्यामेरामा कैद नभएको घटनाहरू पनि त धेरै होला नि त नि।
हजुर, हुन सक्छन्, हो, हुन सक्छन्,
किन गाउँमा हो कि यतिखेर तपाईँको चाहिँ अब सबभन्दा बढी हुने भनेको त्यहाँ एजुकेसन कम छ, बेरोजगार धेरै छ होइन, सानतिनो कुरामा बिकिहाल्ने चलन छ अहिले पनि।
हो हो हो, एकदम
त्यसले गर्दा चाहिँ अलिकति अब असर
जनसङ्ख्या जनघनत्व पनि कम छ होइन, सबैको चाहिँ नि त्यहाँ दृष्टि पुग्न पाउँदैन।
कम छ हो,
जस्तो हिजोको मैले दृश्य चाहिँ नि हेर्दा त्यो एकान्त ठाउँ छ, त्यहाँ चाहिँ नि त्यहाँ चाहिँ नि क्यामेराले चाहिँ नि अब त्यहाँ उहाँहरूकै मात्रै ग्रुप धेरै देखिन्छ होइन।
पाउँदैन हो। हजुर हो, जङ्गलको बाटो जस्तो देखेँ कि एकदम हो,
त्यस्तो ठाउँमा चाहिँ नि अब कसैले देख्दैन भनेर गतिविधि गर्नुभयो, तर अब चाहिँ नि अब त्यो कुनै पनि तपाईँहरूको हरकत गतिविधिहरू चाहिँ नि अब लुक्दैन, हेर्नुहोस् होइन, आउँछ, अब आइ पनि सक्यो,
लुक्दैन, छरपष्ट आइसक्यो यतिखेर तपाईँको। हजुर हो, पक्कै पनि सर। जस्तो भनौँ न चाहिँ अब त्यो खालको गतिविधि भनेको कुनै पनि पार्टीले गर्नु भएन।
हुँदैन एकदम।
अब यो दोलखामा यतिखेर तपाईँको चाहिँ सेनाको गस्ती, बाइकको चाहिँ गस्तीहरू बढाएको भन्ने कुराहरू पनि जानकारीमा आएको छ। कतिपय हामीले सोसल मिडियाहरूमा पनि देखेँ होइन, त्यो चाहिँ अब सेनाहरू बाटो बाटोमा तपाईँको बाइकबाट गस्ती गरेर एक खालको चाहिँ गतिविधिहरू नियन्त्रण गर्न पनि हिँडिराख्नु भएको होला।
हो
तर सेनालाई यसरी तपाईँको परिचालन अहिले नै गरिहाल्दाखेरि जनमानसमा अलिकति त्रासको वातावरण पनि हुन्छ कि के छ सर यो?
होइन, हुन्छ हुन्छ। हेर्नुहोस्, मलाई याद छ, मैले एउटा निर्वाचनमा म कमान्डर थिएँ, मसँग त्यस्तो धेरै मैले 6वटा निर्वाचनमा होइन प्रत्यक्ष रूपले चाहिँ नि मैले ड्युटी गरेँ, कमान्ड सम्हालेँ।
हजुर हजुर, एकदम हो,
एउटामा के थियो भन्दाखेरि प्रचार गर्न चाहिँ नि जानै नदिने, आफ्नो बाहुल्यता भएको क्षेत्र है, प्रचार गर्न जानै नदिने, दिउँसो पनि जान नदिने, रातमा गयो भने ढुङ्गा लुकेर के गौडा कुरेर, बाटो गौडा कुरेर ढुङ्गा हानिहाल्ने, कति घाइते पनि भयो।
नदिने। हजुर हो, लुकेर हान्ने एकदम। हजुर
हाम्रै टोलीको पनि तपाईँको के अरे चोट लाग्यो के।
ए हजुर
अब अनि हामी गयौँ, कारवाही पनि गऱ्यौँ, व्यक्तिलाई चाहिँ नियन्त्रण पनि लियौँ। त्यो पार्टीको त्यहाँ चाहिँ नि तपाईँको मत जति आउनुपर्छ आएन। हेर्नु, यो कुरा हामी सबैले गम्भीर भएर चाहिँ नि सोच्न पर्छ।
आएन है, बुझ्नु पर्यो, सही कुरा हो,
तपाईँले एकातिर निषेध गर्नु भएको छ, तपाईँलाई पनि जनताले मतदानमा चाहिँ नि निषेध गर्छन् बक्समा।
निषेध गर्ने।
त्यो कुरा चाहिँ नि कसैले पनि भुल्न हुन्न।
केशव सर, अब अलिकति हामीले त यो त पहाडी भेगको छलफल गरेँ, तपाईँले त तराईमा पनि एकदमै राम्रो अनुभव छ तपाईँको।
हजुर,
तराई सुरक्षाको हिसाबले झन् एकदम जटिल संवेदनशील भन्ने ठाउँहरू पनि सुनिन्छ हामीले होइन, अरू बेला पनि मतदानको बेला पनि पक्कै पनि संवेदनशील नै हो।
हो।
त्यहाँको सिनारियो के बुझ्नु भएको छ?
एउटा के हुन्छ भने बाबाजी, तराईमा चाहिँ नि सुरक्षाकर्मीहरूको निगरानी चाहिँ नि एकदमै मजबुत हुन्छ क्या। त्यो मैले किन भने भन्दाखेरि जुनसुकै बेला पनि जहाँ पनि सवारी साधनबाट पुग्न सकिन्छ।
ए हजुर, ए पहुँच छ त्यहाँनिर हो,
अनि तपाईँको सूचना पनि पल पल डेभलप भएको सूचनाहरू अहिले त भन्नुहोस् न, सुरक्षाकर्मीहरूले त आइटीको टिम पनि सक्रिय छन् त होइन, केन्द्रबाटै खटेका छन् नि सबै जिल्लाहरूमा, कहाँ कस्तो गतिविधि भइरहेछ सबै मोनिटर चाहिँ हुन्छ अहिले होइन, हुन्छ।
एकदम हो। ए मोनिटाइज गर्न मिल्ने हो, हो।
अब त्यहाँ चाहिँ नि फ्रिक्वेन्टली पेट्रोलिङ पनि हुन्छ। अहिले त झन् तिन तिनवटा सुरक्षा निकायहरू एकै समयमा फिल्डमा छन्, हेर्नुहोस् है।
ए हजुर हो, आहा,
कोही चाहिँ नि के अरे मतदान केन्द्र को सुरक्षामा होलान्, रेकीमा होलान्, कोही चाहिँ नि कुनै टिम पेट्रोलिङमा होला होइन, कुनै चाहिँ नि पिकेटिङ गरेर बसिरहेको होला, सेनाले पनि त्यत्तिकै वाच चाहिँ नि गरिरहेछ।
हजुर हो, हजुर हजुर,
भनेको तराईतिर जति सुरक्षा संवेदनशीलता हुन्छ नि, प्रहरीको सुरक्षाकर्मीको सक्रियता पनि त्यही चाहिँ हिसाबले नै हुन्छ।
एकदम हो, लेभलबाट
किनभने तराईको जिल्ला हेर्नुहोस् है, अब तपाईँको कति 1880 किलोमिटर जोडिएको छ होइन, त्यो पनि 24-25वटा जिल्ला त एकदमै संवेदनशील त्यहाँ हाम्रो होइन, कति 26वटा जिल्लासँग चाहिँ जोडिएको छ जस्तो लाग्छ मलाई।
हजुर, एकदम हो,
हेर्नुहोस्, अब यी जिल्लाहरू चाहिँ संवेदनशील हो कि, फेरि मैले भनेको खास सबै जिल्ला भने होइन, हो अरू बेला पनि संवेदनशील हो होइन।
हजुर हजुर, एकदम हो। अरू बेला चुनावमा मात्रै होइन, अरू बेला पनि संवेदनशील मानिन्छ,
यस्तो ठाउँमा चाहिँ नि सुरक्षा संवेदनशीलता त एकदमै हुन्छ होइन, तदनुरूप चाहिँ नि व्यवस्थापन पनि, सेक्युरिटी व्यवस्थापन पनि गरेको चाहिँ हुन्छ।
एकदम हो।
र अर्को महत्त्वपूर्ण कुरा के भन्दाखेरि जुन ठाउँमा तपाईँको एडमिनिस्ट्रेसनको नेताहरूसँग राम्रो समन्वय छ नि, राम्रो समन्वय भएका ठाउँहरूमा छिटफुट बाहेक ठुला घटना हुँदै हुन्नन्।
घटना हुँदैन खासै,
हेर्नुहोस् है, अब यो अहिले चाहिँ नि गृह मन्त्रालय नेपाल सरकारको चाहिँ नि एउटा प्लानिङमा पनि छ क्यारे, यो बेला बेलामा चाहिँ नि नेताजीहरूलाई राखेर होइन एउटा समन्वय बैठक चाहिँ नि बस्ने होइन, छिटो छिटो भन्ने पनि छ क्यारे होइन।
एकदम हजुर हो, एकदम हो,
त्यसले गर्दा अहिले आजको दिनसम्म पनि निर्वाचन चाहिँ नि बिथोलिने कतैबाट त्यस्तो मैले देख्दिनँ। मैले तपाईँहरूकै मिडियामा पनि योभन्दा अगाडि पनि बोलेको थिएँ, यो एउटा के नेता र कार्यकर्ता ज्यूहरू, नेताजीहरू आफै संयमित हुनु भएन र कार्यकर्ताहरूलाई चाहिँ नि आफ्नो नियन्त्रणमा राख्नु भएन भने अनि त्यसपछि चाहिँ नि तपाईँको चुनाव बिथोलिने वातावरण चाहिँ नि बन्न सक्छ।
हजुर एकदम नियन्त्रणमा राख्न सकेन भने हजुर
हेर्नुहोस्
केशव सर, जस्तो भनौँ न यतिखेर उम्मेदवारको सेक्युरिटीको हिसाबमा चाहिँ कतिको थ्रेटहरू पाउनु भएको छ?
हो, मैले बेला बेलामा भन्छु, उम्मेदवारहरूको सेक्युरिटीको लागि क्लोज प्रोटेक्सनमा होइन, उहाँहरूको चाहिँ नि के अरे उहाँहरूसँग खटेका अङ्गरक्षक हुन्छन्, उनीहरू क्लोज रिङमा हुन्छ होइन, उहाँहरूको निगरानी एकदमै चाहिँ गम्भीर हुनुपर्छ होइन।
एकदम हो, एकदम हो।
हाम्रो के छ भन्दाखेरि हामीले यो नर्मल अभ्यास हाम्रो के छ भन्दा, जस्तो कुनै कुनै ठाउँमा ड्युटी भिआइपी आउने भयो, हाम्रो सुरक्षाकर्मी ड्युटी बसिरहेछ, भिआइपीले सुरक्षाकर्मीलाई चाहिँ हेर्छ।
स्ट्यान्ड बाई।
यो मेरो व्यक्तिगत चाहिँ अनुभव है। सुरक्षाकर्मीले सेक्युरिटीलाई चाहिँ हेर्छ, मलाई सलाम गर्छ कि गर्दैन।
ए हजुर,
अब सेक्युरिटीले चाहिँ नि के उहाँलाई मात्र हेर्छ ताकि उहाँ आउने बित्तिकै मैले सलाम गरौँ भनेर।
गरिहाल्नु पर्ने।
यो सुरक्षामा चाहिँ नि यो चाहिँ सम्झौता हो, यो चाहिँ नि सेक्युरिटी होइन।
ए
हेर्नुहोस्, जस्तो बाहिर हेर्नुहोस्, बाहिर तपाईँले हेर्नुभयो भने
त्यो त एउटा प्रक्रिया फर्मुला मात्रै, प्रक्रिया मात्रै पुरा गरेको देखियो नि त।
तर आज भोलि फेरि नेपाल प्रहरीबाट है, म त अरूको त थाहा छैन होइन, नेपाल प्रहरीबाट खट्ने सुरक्षाकर्मीहरू हिजोभन्दा चाहिँ नि अहिले एकदमै जिम्मेवारी बोधका साथ चाहिँ नि के अरे भिआइपीको प्रोटेक्सनमा चाहिँ नि उभिएको देख्छु मैले। हेर्नुहोस्, जस्तो भारत अहिले छ, जस्तो भारतमा चाहिँ नि हेर्नुहोस्, भारतमा हेर्नुहोस् त सलाम गर्दै गर्दैनन्, औपचारिक कार्यक्रममा बाहेक, फर्मल कार्यक्रममा बाहेक सेक्युरिटी गर्न गएको बेलामा हेर्नुहोस् तपाईँले सुरक्षाकर्मीहरूले सलाम गरेको देख्दै देख्नुहुन्न।
एकदम हो, जिम्मेवारी बोध छ अहिले जो। ए आफ्नो काममा फोकस।
सुरक्षाकर्मी के अरे भिआइपी कहिले आउला र सलाम हानुला भन्ने होइन, भिआइपीलाई कसरी प्रोटेक्ट गर्न सकिन्छ भनेर निगरानी बढाउने हो कि काम त्यो हो।
एकदम हो, काम चाहिँ त्यो हो कि खासमा
त्यसले गर्दा अब अहिले नेपाल को जुन भिआइपीहरूमा चाहिँ खटिएका सुरक्षाकर्मीहरू हो नि, म त नेपाल प्रहरीको भएर नेपाल प्रहरीको बारेमा बोल्छु।
एकदम हो,
हिजोका दिनमा भन्दा अहिले चाहिँ नि भिआइपी सेक्युरिटीमा खटेकाहरूमा मैले अलर्टनेस चाहिँ नि देख्छु। हेर्नुहोस् अहिलेको दिनमा यो देखाउन पनि पर्छ। जस्तो हेभी वेटहरू हुनुहुन्छ नि, हेभी वेट सँग खटिएका अङ्गरक्षकहरू उनी त क्लोज प्रोटेक्सनमा हुन्छ होइन, पहिलो रिङमा हुन्छ।
एकदम हो, एकदम हो, दायरा हो,
हो, उहाँहरूको भूमिका चाहिँ नि एकदमै ठुलो हुन्छ।
हजुर हो,
नजिकमा होइन, उहाँ केही भइहाल्यो भने पनि मेन चाहिँ नि तपाईँको कभर भएर अगाडि आउने त उहाँहरू हो।
एकदम
त्यसले गर्दा पल पलको भिभिआइपी भिआइपीको गतिविधि कहाँ भइरहेछ र त्यहाँको के अरे सराउन्डिङको अवस्था कस्तो छ भन्ने कुरो आफूले पनि निगरानी गर्नुपर्छ र त्यहाँका लोकल सुरक्षाकर्मीसँग पनि एकदमै क्लोज चाहिँ नि समन्वयमा चाहिँ हुनुपर्छ।
हुनुपर्छ पक्कै पनि।
हेर्नुहोस्,
जस्तो केशव सर भनौँ न, मत माग्ने बेलामा पनि अहिले यतिखेर त जनतासँग प्रत्यक्ष भेटघाट हुन्छ, जनतामा त तपाईँको चाहिँ पक्षको होइन विपक्षको मान्छे पनि क्रस क्वेसन गर्नेहरू हुन्छ नि।
हो हो
त्यो सिनारीहरू कतिपय तपाईँको चाहिँ अब नेतामा अलिकति जिम्मेवारी कम, जवाब दिन पनि एग्रेसिभ हुने टाइपको, झैझगडा होला जस्तो कन्डिसनहरू पनि देखिरहेको हुन्छ कि। त्यो अवस्थामा त सुरक्षाको थ्रेट त झन् बढ्ने भयो नि होइन र?
हो हो एकदम।
जस्तो मैले तपाईँको लेखल भक्तपुरको चाहिँ अब कुराकानी गर्दैछु, मैले तपाईँको चाहिँ जगदीश खरेलको तपाईँले हेर्नुभयो होला, त्यहाँ पनि एउटा सिनारी अलिकति बाजाबाजको सिनारी भइरहेको छ।
जस्तो हो हो मैले हेरेको थिएँ। हो हो, होइन हुन्छ, त्यस्तो हुन्छ।
हजुर हो,
किनभने अब हिजोका दिनमा तपाईँहरूको कस्तो गतिविधि तपाईँहरूले गर्नुभयो, कुन सङ्घ संस्थासँग तपाईँ हिजोका दिनमा आबद्ध हुनुहुन्थ्यो, तपाईँको ब्याकग्राउन्ड के हो, यो पल पलका सूचनाहरू तपाईँको मतदाताले आफूसँग सुरक्षित राखेका छन्।
एकदम हो, एकदम हो, डाटा सेभ गरिराखेछ है
हेर्नुहोस्, डाटा सेभ गरेर राखेका छन्। त्यो के भन्दाखेरि यस्तै बेला उहाँहरूलाई प्रश्न गर्ने के यस्तै बेला तपाईँ किन योग्य त, त्यही हो नि, तपाईँ योग्य भन्नुभयो, तपाईँको पार्टीको एजेन्डा ल्याउनु भएको छ, ठिक छ, तर तपाईँ कुन दृष्टिकोणले योग्य, तपाईँ यो संस्थाको सदस्य भएको पनि देखियो, यो संस्था भनेको हाम्रो देशको होइन, विदेशी हो,
आउने बेला एक्सप्लोर गर्ने। एकदम हो, हो, बास, हजुर हो, हो, एकदम हो। किन भोट दिने भन्ने कुरा
तपाईँलाई किन दिने, यो जनताले सोध्न त पाए नि त।
पायो पायो,
त्यो बेलामा के हुन्छ भन्दाखेरि के अरे अलि दोहोरो त्यो बेलामा झगडा हुन सक्ने अवस्था हुन्छ।
दोहोरो हुन सक्छ यता, कार्यकर्ता असंयमित होला। त्यो अस्ति हामीले झापा कुराकानी गऱ्यौँ नि होइन, केपी ओलीलाई त्यो प्रश्न सोध्ने बेलामा वडाध्यक्ष चाहिँ बिचमा आएर चाहिँ तपाईँको अलिकति हप्की तप्की गर्नुभएको थियो नि उहाँले, तपाईँले नक्सा म दिन्छु भनेर अलिकति छाडो शब्द युज गर्नुभएको थियो नि त।
हजुर, हो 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 हो
यो असंयम भयो भने अलिकति वातावरण खलबलिन्छ कि भन्ने कुरा।
हो, होइन ठिक छ। तपाईँ के हुन्छ भने उम्मेदवारहरूले मतदान के अरे मतदातासँग मतको लागि अनुरोध गर्दै जानुहुन्छ भने होइन, उहाँहरूले पनि कुनै किसिमको विवाद, अब विवाद गर्ने चाहिँ नि अवस्था सिर्जना गर्न हुन्न। अब मतदाताले चाहिँ नि प्रश्न राख्यो, संयमतापूर्वक जवाब दिनुहोस् न, सिद्धिको नि, सिद्धिको।
त्यही त, जवाब दिन मन लागेन, मौन बसे भइहाल्यो।
मौन बस्दै भएको बेकारको विवाद बढ्दै गयो भने आफू पनि असुरक्षित हुने अवस्था आउँछ होइन।
एकदम हो।
त्यो कुरामा पनि हामीहरू गम्भीर हुनुपर्छ। हेर्नुहोस्,
पक्कै पनि जस्तो भनौँ न चाहिँ अब केशव सरसँग हामीले यो छलफल गरिराख्दाखेरि एउटा निर्वाचन सम्पन्न भइसके पछाडि त्यो मतपेटिकाहरू तपाईँको कतिपय चाहिँ विकट ठाउँबाट चाहिँ जानेर गणना हुन्छ, त्यो ठाउँमा ल्याउने सेक्युरिटीमा अलिकति तलमाथि हुने सम्भावना कति देख्नुहुन्छ?
हो, जस्तो सुरक्षा घेराभित्र रहेका मतपेटिका पनि 79मा लुटियो होइन।
हजुर हो। हो हो, बिच बाटोमा अब एकदमै होइन।
म त्यही जिल्लामा चाहिँ नि कुनै समय एसपी थिएँ म त्यही जिल्लामा, रौतहटमा।
ए हजुर, ए तपाईँकै कार्यकालमा तपाईँ जिल्ला भएको ठाउँमा।
अहिले मेरो कार्यकालमा होइन, जस्तो त्यो जिल्लामा म पनि त्यो जुन ठाउँमा मतपेटिका चाहिँ नि लुटियो नि, त्यो गाविस चाहिँ नि संवेदनशील हो, मलाई थाहा छ, आजको मितिमा पनि मलाई थाहा छ।
हजुर हो हो। ए
हुन त रौतहटका धेरै, तराईका सबै भनौँ न करिब करिब धेरै चाहिँ नि मतदान स्थल चाहिँ नि सेन्सिटिभ नै हुन्छ होइन।
हजुर हो, त्यो पेटिका नै लुटेर लगेको पनि देखाएको थियो हामीले।
अब हो, अब म तपाईँको के हुन्छ भने त्यही भएर अहिले एकीकृत सुरक्षा रणनीति बनेकै त्यही भएर हो कि होइन।
ए
तपाईँको अहिले चाहिँ नि मतपेटिकाको समेत सुरक्षामा चाहिँ नि नेपाल आर्मी छ होइन, अन्य सुरक्षाकर्मीले पनि सहयोग गर्छ होइन।
ए हजुर हजुर हो हो।
अहिले चाहिँ नि मतपेटिकाको सुरक्षा तराईमा त चाहिँ नि समस्या नहोला, तपाईँले भने जस्तो हिमाली क्षेत्रमा, पहाडी क्षेत्रमा त
छ नि छ, एक दिन लाएर कहाँबाट कहाँ त्यो ढुवानी गरेर लानुपर्ने हुन्छ क्या।
हुन त अहिले अर्को राम्रो पनि पक्ष के भएको छ भन्दाखेरि हेलिलिफ्ट हुने अवस्था पनि छ नि, हेलिलिफ्ट होइन, हेलिकप्टरले पनि मतपेटिकाहरू ढुवानी गर्ने अवस्था भएको हुँदा सम्भव नहोला हो, तब केही घन्टा हिँडेर लैजानु पर्ने पनि अवस्था त होला नि होइन।
एकदम गर्ने हो, तैपनि सबै ठाउँमा सम्भव नहोला। हजुर हो,
त्यो अवस्था भएकै कारणले गर्दा अहिले चाहिँ नि तपाईँको नेपाली सेनाले त्यो जिम्मेवारी नेपाली सेनाले समेत चाहिँ नि पाएको छ। हेर्नुहोस्,
पक्कै पनि। अब यो सुरक्षाको दृष्टिकोणले तपाईँले भने जस्तै हो भने कम्तीमा एटलिस्ट मान्छेलाई यो चाहिँ सेक्युरिटी हुनु पऱ्यो, म मजाले गएर भोट दिएर घरसम्म सुरक्षित फर्किनु पाउँछ भन्ने ग्यारेन्टी चाहिँ हुनु पऱ्यो।
सुरक्षा हो, एकदम हो, हुनु पर्यो।
जस्तो भनौँ न यो कुराकानी हामीले गर्दै गर्दाखेरि यतिखेर तपाईँको नेपाल बन्दको कुराहरू आइरहेछ फेरि हेर्नुहोस् होइन, यो चाहिँ अब दुर्गा प्रसाई त यतिखेर अब चाहिँ अब समातेर रिहाई भएको अवस्था छैन, पुनः अलिकति यो चाहिँ खैला बैला हुने सम्भावना कति देख्नुहुन्छ केशव सर?
हेर्नुहोस्, यो अवस्था भयो भने दुर्भाग्यपूर्ण हुन्छ, गर्न हुँदैन होइन। यो
पूर्व राजाको पनि हिजो भर्खर सन्देश आयो होइन, राष्ट्रिय समस्याहरू समाधान नगरिकन चुनावमा जानु उपयुक्त हुँदैन भन्ने खालको।
होइन, राजाको सर्वपक्षीय सहमति नगरिकन चुनावमा जान हुँदैन भन्ने जुन अभिव्यक्ति आयो नि, मेरो व्यक्तिगत कुरा गर्ने हो भने समय सापेक्ष अभिव्यक्ति हो, तर धेरै ढिलो आयो म भन्छु।
हजुर
हो, टाइममा आएन, किनभने निर्वाचन अब त मुखमै आइसक्यो, अब त मुखमै यो अभिव्यक्ति राजाको अलि अगाडि आउन पर्थ्यो।
विचार सही हो, टाइममा आएन भन्ने कुरा मुखमा आइसक्यो, 2 हप्ता आइसक्यो, एकदम।
अहिले राजाको पक्षमा पनि ठुलो जनमत छ, हो कि होइन?
हजुर हो,
हिजो आज अब अहिले त भिड त कहाँ छैन, जुन राजनीतिक पार्टी जहाँ गयो त्यही भिड, भिडको त कमी नै छैन अहिले।
त्यही भिड भयो,
तर पनि त्यो भिडको बिचमा पनि राजाको अस्ति 3 दिन अगाडिको भिड एकदमै थियो, हो कति थियो ल भन्नुहोस् न, मैले त स्क्रिनमा हेरेँ है, एकदमै मैले देखेँ।
मास राम्रै देखियो भनौँ न। ओ सरदार हजारौँमा थियो भनौँ, यस्तो ट्याक्कै त हामीले
भनेपछि एउटा शक्तिको रूपमा होइन, एउटा ठुलो जनमत उहाँको पक्षमा रहेको देखियो।
एकदम हो,
2 वर्ष अगाडि थिएन, सयौंको सङ्ख्यामा हुन्थ्यो, अहिले हजारौंको सङ्ख्यामा।
हजारौँको सङ्ख्यामा
भनेपछि अभिभावक अब राजा नै हुनुपर्छ। राजाको अर्थ देश चाहिँ नि सुरक्षित, त्यही भयो नि त।
एकदम होइन।
किनभने अहिले त हेर्नुहोस् त विदेशीले
उहाँले पनि कतै अलिकति स्पेस खोज्नु भएको हो कि भन्ने कुराहरू पटक पटकको संवादले पनि
होइन, उहाँले स्पेस चाहिँ नि खोज्नु भएको छ, त्यसमा दुई मतै छैन। र उहाँले स्पेस चाहिँ नि कसरी खोज्नु भएको छ भने त्यो स्पेस ठुला ठुला पोलिटिकल पार्टीहरूले दिउन्, उहाँको त्यो छ कि हो एकदम भन्नाले सबैको सहमति होस्, उहाँको चाहनै त्यही छ नि त।
स्वेच्छाले निर्विवाद रूपमा होइन। हो
19 वर्ष त ज्ञानेन्द्र शाह त चुप लाग्नु भयो नि, तपाईँ 19 दिन चाहिँ नि के अरे सत्ता बिना बाँच्न सक्नुहुन्न अहिले हो, अहिले पनि होइन, कति गाह्रो हुन्छ उहाँहरूलाई सत्ताबाट बाहिरिँदाखेरि, कति गाह्रो हुन्छ।
एकदम हो, कतिपय देखाएको छ अहिले पनि। हजुर हो,
राजा त, पूर्व राजा त 19 वर्ष चुप्पो लागेर बस्नुभयो हो।
जेनजीको सरकारै हेर्नु नि तपाईँको होइन, 3-4 महिना मन्त्री हुनेहरू पनि कति तहल्का पिटेर अब चुनावमा गएर फेरि जानलाई हतार गरिरहेछ।
उहाँहरूभन्दा त म त चाहिँ नि पूर्व राजा त कहाँ हो कहाँ हो लाग्यो के मलाई।
अनि विरासतै बोकेर आएको हो नि त, इतिहासै बोकेर आएको
हो त, ए लोभ देखिएन यो बिचमा, लालच देखिएन, सत्ताको चाहिँ नि भोक उहाँमा देखिएन, भएको कुरा त बोल्न पाउनुपर्छ नि, होइन?
होइन। तपाईँ एउटा चाहिँ सुरक्षा निकायमा हिजोको दिनमा महत्त्वपूर्ण जिम्मेवारीमा बसेर आउनुभएको मान्छे पनि हो। राजाको कुराकानी गर्दा अलिकति मैले थोरै जोडेँ केशव सर होइन, कतिको प्रासङ्गिक होला आफ्नो ठाउँमा छ, तर जुन हिसाबले राजा, पूर्व राजा अथवा चाहिँ वीरेन्द्र वीर विक्रम शाहदेवको चाहिँ परिवारको विषयमा हामीले यतिखेर कुराकानी गर्दाखेरि अब कतिपय कुराहरू आइसकेको पनि छ बाहिर मिडियामा होइन, त्यो हिसाबले त्यहाँ चाहिँ अलिकति न्यायोचित नभएको हो कि भन्ने पनि देखिन्छ नि त होइन र।
हजुर, कसो के भन्नुहोस् है?
जस्तो वीरेन्द्र शाहको चाहिँ परिवार नै सखाप भयो, हत्या भयो भनौँ न होइन, यसको विषयमा न्यायोचित कहीँबाट पनि तपाईँको न्याय पाउने स्थिति त देखिँदैन नि सर होइन,
हो हो हो, सबैले के भन्छन् हेर्नुहोस् है, धेरै नेताहरू, जिम्मेदार नेताहरूले गैर जिम्मेदार अभिव्यक्ति दिनुहुन्छ यो विषयमा, राजदरबारको होइन सदस्यहरूको नरसंहारको बारेमा गैर जिम्मेदार अभिव्यक्ति दिनुहुन्छ।
यो विषयमा हो। एकदम
कि त तपाईँले कसैमाथि आरोप लाउनु भयो भने त्यो आरोपलाई प्रमाणित गर्ने दायित्व पनि बोक्नुपर्छ।
पर्छ,
हो छैन दायित्व साहित्य केही पनि छैन, होइन? कानुनी आधार पनि केही पनि छैन। कसैलाई तपाईँ जे बोल्न तपाईँलाई मन लाग्यो तपाईँ बोलिदिनुहुन्छ, बोलेपछि त त्यो दायित्व पनि त बोक्नु पर्ला नि त, प्रमाणित गर्ने दायित्व पनि त तपाईँसँग सुरक्षित हुनु पर्ला नि त, होइन?
बोलिराख्नु भएको छ, पर्यो नि, पर्यो पर्यो, उत्तरदायित्व हुनु।
हो, अब भनिदिन्छन् के अरे भाइमारा भनेर, ल हेर्नुहोस्, न कुनै प्रमाण छ। तपाईँहरू आफ्नै पार्टीको के अरे जननेता मदन भण्डारीको बारेमा आजसम्म त तपाईँहरूले चाहिँ छानबिन गर्न सक्नु भएन, हुनुपर्थ्यो नि।
मदन भण्डारी पनि जीवराज खासी, जबकि उहाँको मिसेस दुई पटक तपाईँको राष्ट्रपति पनि हुनुभयो,
हो, त्यत्रो लोकप्रिय नेता जेसुकै जले भने पनि एमालेलाई ठ्याक्कै माथि लिफ्ट गर्ने, हाइटमा ल्याउने, एकदम के सोचे भन्दा बढी हाइटमा ल्याउने मदन भण्डारीजी पनि त्यो हो नि दिवंगत, होइन?
हाइटमा पुर्याउने हो, योगदान हो नि हो।
अब उहाँको चाहिँ नि अनुसन्धान पनि हेर्नुहोस् त बेवारिसी छ, होइन? भनेपछि तपाईँले कसैलाई आरोप लाउनुहुन्छ भने प्रमाणित गर्ने नैतिक दायित्व पनि तपाईँले बोक्नुपर्छ।
तर केशव सर, उहाँ राजा हुँदाखेरि त उहाँको पनि त दायित्व त केही थियो होला नि त, त्यो विषयमा अध्ययन गर्नलाई, त्यो विषयमा न्यायोचित बनाउनलाई।
हेर्नुहोस्, हो, अब हेर्नुहोस् है, अब यो बारेमा तपाईँको
58 टु 62 भनेको लगभग तपाईँको 4-5 वर्ष त उहाँले पनि त शासन गर्नुभयो नि त।
हो त्यो बेलामा के भयो, अब धेरै पनि वर्ष भयो होइन, धेरै समय पनि बित्यो।
एकदम।
अब त्यो बेलामा तत्काल घटना स्थललाई कसरी सुरक्षित गरियो महत्त्वपूर्ण कुरा त्यो हो, हेर्नुहोस् होइन, महत्त्वपूर्ण कुरा त्यो हो कि हो त्यो प्रमाण चाहिँ ठुलो कुरो हुन्छ कि कुनै पनि मुद्दालाई स्थापित गर्न प्रमाण ठुलो कुरो हुन्छ।
कतिपय प्रमाणहरू नष्ट गरियो होला, के गरियो होला होइन।
त्यो बेलामा पूर्व सभामुखज्यूको अध्यक्षतामा आयोग पनि बन्यो छानबिन, होइन?
हजुर हो, तारानाथ भट्ट राणा पनि त्यो हो,
कोही त्यो पनि हात्ती आयो हात्ती आयो फुस्सा भयो है। खैर जे होस्, अब अहिले पनि त तपाईँको त्यो च्याप्टर क्लोज त भएको छैन नि, रहस्यमै छ नि, होइन?
भएको छैन, रहस्यमै छ अहिले पनि। तर त्यो मानेमा जस्तो भनौँ न तपाईँको चाहिँ अब उहाँको पनि दायित्व त हो नि त, परिवारको मान्छे बित्दाखेरि त्यसलाई न्यायोचित बनाउनु त राजाको पनि दायित्व हो, अलिकति चुकेको पनि हो भन्ने चाहिँ देखिन्छ सर फेरि।
हो, त्यो घटनासँग सम्बन्धित, त्यो घटनासँग प्रत्यक्ष रूपले सम्बन्धित एडिसीहरू अहिले पनि हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ।
अनि उहाँलाई त थाहा छ नि त,
उहाँहरूलाई थाहा छ। अब त्यो उहाँहरूसँग कसरी सोधपुछ गरियो, उहाँहरूले के भन्नुभयो, होइन? अब तपाईँ हामीले हेर्ने कुरा भएन, सुन्ने कुरा भएन।
त्यही त हामीले त बाहिर जति आएको छ त्यो विषयमा छलफल गर्ने हो, तर राजाले पनि काहीँ न काहीँ त्यो बेलामा जिम्मेवारी लिनु पर्थ्यो भन्ने कुराहरू चाहिँ हो के फेरि।
हो हो हो, घटनास्थललाई प्रत्यक्ष रूपले देख्ने पात्रहरू आजको मितिमा पनि केही जीवितै हुनुहुन्छ।
सायद हजुरले भने जस्तो यो विषयलाई अलिकति गहकिलो हिसाबले अनुसन्धान गर्ने हो भने केही न केही पक्षहरू आउला, अथवा वीरेन्द्र मरेको परिवारले पनि केही न केही राहत अथवा न्याय पाउन पनि सक्छ है फेरि।
हजुर, हो, कसैले पनि गम्भीरता चाहिँ नि देखाएको जस्तो मलाई चाहिँ नि लागेन।
न कुनै पनि पोलिटिकल पार्टीले गरे, न त तपाईँको राजाले गरे, कसैले पनि गरेन।
हेर्नुहोस्, पोलिटिकल पार्टीको त के कुरा गर्ने, उहाँहरू त जहाँ जहाँ प्लस हुन्छ त्यहीँ लाग्ने हो, माइनस हुने ठाउँमा त उहाँहरू त प्रवेशै गर्न होइन चाहनुहुन्न कि जहाँ प्लस आफूलाई जहाँ फाइदा छ।
त्यही त त्यो बेलामा एकचोटि तपाईँको बढार्नु पर्ने धुलो अब हावाले उडायो भने जस्तो उहाँहरूलाई आनन्द पनि भएको
अब के होला अब उहाँहरूको सोचाइ, हेर्नुहोस्।
एकै पक्कै पनि पछिल्लो समय अलिकति अब निर्वाचन हामी केन्द्रित छौँ। यतिखेर दलहरू तपाईँको चाहिँ प्रचार प्रसारको लागि दौडधुप गर्ने, जनसभाहरू गर्ने कामहरू भइरहेछ।
हजुर,
हिजो भर्खर मात्रै धनगढीमा तपाईँको रवि लामिछाने र बालेन्द्र शाह दुईजना चाहिँ तपाईँको उपस्थित भएर त्यहाँ भव्य प्रोग्राम गर्ने कुराहरू भइरहेको थियो। त्यहाँको केही स्टडी हजुरले थाहा पाउनुभयो होला, के छ सर त्यहाँको विषयमा के अपडेट लिनुभएको छ हजुरले?
होइन, मैले अब अब हेर्दाखेरि त मैले त्यो ठुलो मासको उपस्थिति देखेँ होइन, त्यो मासको उपस्थितिलाई लिएर पनि
हजुर हो। अहिले फेरि एआईले यति बनाइदिएको छ, सत्यलाई झुट झुटलाई सत्य बनाइरहेछन् फेरि होइन।
के हो मैले त्यहाँको के छ गतिविधि, कस्तो छ, आजको कार्यक्रम के भयो भनेर मैले जिम्मेदार त्यहाँका होइन जनप्रतिनिधिलाई सोध्न खोजेको थिएँ, फोन सम्पर्क हुन सकेन होइन।
हजुर हो।
अब उहाँहरू बालेनजीको 3 3.5 मिनट कतिको हो, मैले भाषण मैले उहाँले बोलेको हेरेँ, के अरे सुने पनि।
3 मिनटको हो। हजुर हो।
अब उहाँले अब
जिम्मेवारी लिन खोज्नु भएको देखिन्छ,
सबै बालेनजी जस्तै अहिले जम्मै नेताजीहरूले चाहिँ बोल्ने भनेकै कुरो के भन्दाखेरि शिक्षा र स्वास्थ्यको क्षेत्रमा हामी चाहिँ नि आमूल परिवर्तन गर्छौँ, रोजगारी भयङ्कर सिर्जना गर्छौँ।
काम गर्ने, रोजगारी भयङ्कर सिर्जना गर्ने
हेरौँ उहाँहरूले जनता सामु गरेको कमिटमेन्ट होइन, प्रतिबद्धता कतिको पुरा होला होइन।
हजुर हो होला।
अब उहाँ त हिजो त अब त्यहाँका युवाहरूको त मन जितेको देखिन्छ।
हिजोको दिनमा कति गराएको थियो त्यो पनि समीक्षा होला।
अब त्यो मन जितेको मन चाहिँ नि बाकसम्म आउँछ आउन्न त्यो पनि अब हेर्ने समय बाँकी नै छ।
एकदम हो, चुनौतीको पक्ष भनेको त्यहाँनिर हो फेरि त।
हो, अब हेर्ने
तर सर मैले अलिकति त्यो घटना अथवा त्यहाँनिर त्यो जुन सभा भएको थियो त्यहाँ 20,000को आकलन गर्नु भएको छ, मोटामोटी मान्छे 5-6 हजार भन्दा बेसी भएन कि त्यहाँनिर मान्छे।
मलाई दुई तिनजना व्यक्तिहरूले पनि यही आँकडा भन्नुभएको थियो त्यहाँ कि
हजुर हो। त्यसमा तपाईँको एउटा टिमै रहेछ फेरि उहाँहरूको होइन, अब पत्रकारदेखि लिएर सबै तपाईँको चाहिँ एउटा टिमै यहाँ बोकेर जानुभएको भन्ने कुराहरू पनि आइरहेछ।
हजुर
त्यसले गर्दा जुन किसिमबाट चाहिँ जनकपुरमा रौनक देखियो नि, त्यो रौनक चाहिँ अब धनगढीमा अलिकति कम भएको हो कि भन्ने आकलन पनि छ कि।
होइन, मैले त्यही त तपाईँलाई सुरुमा भने नि, अहिले त के छ भन्दाखेरि तपाईँले ल्याउने घोषणा पत्र कस्तो छ नो मतलब होइन, पागे मतलब तपाईँ के अरे योजना सङ्कल्प के छ नो मतलब है, तपाईँको घोषणा पत्रमा भित्र गुदी के छ नो मतलब, तपाईँसँग कति जनशक्ति छ It means land.
हजुर एकदम हो। त्यो पनि छैन। अनि हो एकदम हजुर हो। शक्ति प्रदर्शनको कुरा आयो। अब हिजो तपाईँको चाहिँ अब भनौँ न के अरे गगन थापाको जुन किसिमको चाहिँ त्यहाँनिर घोषणापत्र सभा भएको थियो होइन, त्यहाँ पनि त्यही देखियो।
यही नै महत्त्वपूर्ण छ अहिले। हेर्नुहोस् है, म आउँछु। अहिले तपाईँको नयाँहरूमा पनि के छ भन्दाखेरि नेता कस्तो छ मैले तपाईँलाई भने नो मतलब, उहाँको चुनावी योजना के छ, घोषणा पत्र के छ, प्रतिबद्धता के छ नो मतलब, उहाँहरूसँग कति भिड छ त्यही मतलब।
हजुर हो, त्यो मात्रै मतलब हुने।
हेर्नुहोस् है, अब हिजो चाहिँ नि के अरे जनकपुरमा पनि ठ्याक्क उहाँहरूको रास्वपाको कार्यक्रम त्यहाँ भयो, जनकपुरमा चाहिँ नि उहाँहरूको कार्यक्रम भयो।
हजुर हो। दादा तुलनात्मक रूपमा बढी मान्छे देखियो क्या त्यहाँनिर त।
यता हो, एउटा कुरो साँचो के हो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि मन पराउने सङ्ख्या चाहिँ बढेको देखिया छ हो।
एकदम
हिजोका दिनमा पनि थियो, अस्तिको दिनमा पनि थियो, आजको मितिमा पनि थियो, भोलि 21 गते चाहिँ हेरौँला। त्यसै गरेर काङ्ग्रेस गगन थापाजीको नेतृत्वमा काङ्ग्रेसको बागडोर आएपछि त्यो पार्टीमा पनि अभूतपूर्व उत्साह चाहिँ नि देखेको छु मैले।
क्रेज देखियो एउटा।
उहाँको भाषण पनि मैले सुने, बालेनजीको सुने लगत्तै बालेनजीको अघि अगाडि आएको थियो, उहाँको साँझ आयो, मैले त्यो पनि हेरेँ,
हजुर हो। हजुर हो, सहकारी मुद्दालाई बढी इस्यु बनाउनु भएको छ उहाँले,
त्यो पनि मैले सुने, उहाँको पनि 25-30 मिनटको भाषण थियो, मलाई त्यो पनि राम्रै लाग्यो होइन एकदम।
भाषण थियो। हजुर हो।
हुन त अब गगनजी त
पहिलादेखि प्रखर वक्ता नै हो।
पहिलेदेखि नै प्रखर वक्ता हो होइन, विषयको उठान क्षमता छ उहाँमा होइन, उहाँमा चाहिँ नि उठान क्षमता छ, कमान पनि मैले देख्छु होइन।
एकदम हो, वाकपाटुकता एकदम।
उहाँले नेतृत्व लिएपछि मलाई यो अन्यथा नहोस्, म त त्यो अहिले अमरेश सिंहजी कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ थाहा छैन होइन।
अमरेश कुमार हजुर हो।
अहिले तपाईँ आउनुभन्दा अगाडि मैले सोसियल साइट यसो हेर्दै थिएँ, हेर्दाखेरि मेरो जित 100% पक्का छ भनेर एउटा मिडियामा बोल्दै हुनुहुन्थ्यो।
ए हजुर, ए हजुर
मैले गगनजी त्यो क्षेत्रमा प्रवेश गर्नुभन्दा अगाडि उहाँको सक्रियता मैले म्याक्सिमम देख्थेँ।
व्यापक हो। जुन हिसाबले तपाईँको जनकपुरमा प्रोग्राम भएको थियो त्यो बेलामा त आत्मदाह गर्छु यताउता भनेर निकै भाइरल हुनुभयो, फेरि को पनि कुरा आएको थियो त्यहाँनिर।
हो, आत्मदाह गलत कानुन बनाउने मान्छेले कानुन विपरीत अभिव्यक्ति दिँदै हिँड्न हुन्न, गलत छ।
त्यो गलत छ है आफ्नोमा। हो,
उहाँलाई अरू देशमा नेताले त्यसरी बोल्दैनन्, बोल्यो भने टपक्क टिपेर लिएर जाने, यहाँ त जे गरे पनि हुन्छ, बोल्न हुन्न नि।
कारवाही गरिहाल्ने एकदम हो।
कानुन बनाउने सर्वोच्च निकायको हिजोका दिनमा सदस्य भएको व्यक्तिले कानुन विपरीत चाहिँ अभिव्यक्ति दिन हो, आत्महत्या गर्ने होइन।
हजुर हजुर, उहाँ फेरि कुरा उठाइराख्ने मान्छे पनि हो।
उहाँको ज्यान नेपाली जनताको लागि महत्त्वपूर्ण छ, उहाँले आत्महत्या होइन प्रतिस्पर्धा गर्ने हो आफ्नो के अरे प्रतिद्वन्द्वीसँग
एकदम। हजुर हो। ठिक छ, यो चुनाव हार्यो भने अर्को पनि चुनाव त आउँछ नि त नि होइन, तयारी गर्नु पर्यो।
हो। त्यसले गर्दा अहिले मैले देखेको अब एमालेको पनि होला, एमालेमा पनि राम्रा नेताहरूले उपस्थिति जनाउनु भएको छ, लड्दै हुनुहुन्छ उहाँहरू पनि होइन, उहाँहरूकोमा पनि होला।
एकदम
अब अहिले चाहिँ नि यसो झट्ट हेर्दा अगाडि नेपाली काङ्ग्रेसले पनि राम्रै गति चाहिँ नि लिइरहेछ।
माहौल बनाएको छ,
अझ तराईको हिजोको खस्केको काङ्ग्रेसको अवस्था यो पटक मजबुत हुने मैले देखिरहेको छु।
झन् बलियो देखिएको छ सर उसो।
अब हेरौँ 21 गते के हुन्छ।
किनभने अब जस्तो तराईको दलहरू पनि यतिखेर अलिकति कम सक्रिय, टुटफुट धेरै भयो क्या त्यहाँ पनि।
हो, फेरि के भयो भन्दाखेरि कहिले पनि एउटा आदर्शको राजनीति होइन, सिद्धान्तको राजनीति, विचारको राजनीति, दृष्टिकोणको राजनीति गर्ने होइन त्यागी नेताहरूले धेरै पटक आफ्नो गाछीमा चाहिँ मतै हाल्न पाएनन् के।
एकदम हो,
तैँले यहाँ हाल, संस्थापनको आदेशले मनमा त छैन नि, हो तपाईँको मनले त मान्दैन नि।
हो, माथिबाट गठबन्धन भइदिने अनि जहाँ जहाँ भन्नु त्यही हाल्नुभयो।
म त जरा नै मेरो काङ्ग्रेस हो भने, मेरो जरा नै मेरो यो हो, मेरो जरा नै त्यो हो भने उसले अर्को छापमा त मत हान्न चाहिँ नि पाउन्न नि।
अनि त्यही त नि हो।
चितवनमा पनि चाहिँ हेर्नुहोस् त, अहिले हिजोका दिनमा निष्क्रिय भएर बस्ने
यो त तपाईँको मतदान होइन, मत अपहरण चाहिँ भयो क्या तपाईँको, खास भन्ने हो भने।
हो। हिजोको दिनमा चितवनमा पनि होइन, अब नतिजा के होला जनताको हातमा छ, छोडिदिउँ।
हो, म चितवनमा आउँदै थियो हजुरलाई सम्झना, जस्तै एकजनाले पत्रकारले के क्वेसन गरिराख्नु भएको थियो भने रेणु दाहाललाई पहिला जस्तै कतै हर्ने भयो भने तपाईँले मतपत्र च्यात्ने त होइन भन्ने खालको क्वेसन पनि आइरहेको थियो कि त्यहाँनिर।
हजुर, यो बेला त्यस्तो उहाँहरूले कल्पना पनि नगरे हुन्छ।
एकदम हो,
यो पालि त्यो बेलामा लोकल इलेक्सन थियो होइन, अहिले त अब छोडिदिनुहोस्, त्यो हामी कल्पनै नगरौँ होइन।
हजुर हो, हजुर।
त्यसले गर्दा अहिले चाहिँ पार्टीमा, धेरै पार्टीमा भनौँ न होइन, अब
बरु यतिखेर टाइम छ तपाईँको, प्रत्यक्ष के अरे जनमानसमा गएर भिजेर उहाँहरूको मन जितेर भोट कमाउने बेला त छ नि त अहिले पनि।
हो अहिले चाहिँ नि आफ्नै जुन पार्टीमा जन्म भएको थियो नि त्यही पार्टीको चाहिँ नि चुनाव चिन्हमा छाप हान्ने अवसर चाहिँ नि मतदाताहरूले धेरै वर्षपछि पाएका छन् कि, नभए त संस्थापनको आदेश आउँथ्यो, अरू नेताको बोलीको त अर्थै हुन्थेन केही पनि।
हजुर हजुर हो, एकदम हुँदैन थियो,
उहाँले भनेपछि ल मनै नलाई नलाई पनि कति त हाल्नै गएनन्।
जाँदैनन्।
चितवनको त एउटा राम्रो नेताजीले चाहिँ 79 सालमा होइन को निर्वाचनमा यही कारणले गर्दा पार्टी नै छोडिदिनु भयो क्यारे सायद, मैले बुझेसम्म होइन।
हजुर हजुर
त्यसले गर्दा अहिले कार्यकर्ताहरूमा, पदाधिकारीहरूमा, मतदाताहरूमा उत्साह चाहिँ नि मैले देखेको छु। हेर्नुहोस्, अब मेन त तपाईँको सर्वे सर्वा भनेको जनता हो, मतदाता हो।
एकदम हजुर हजुर
21 गते थाहा हुन्छ कसले कसलाई मन पराउँदो रहेछ, मन पराएको रहेछ भनौँ न।
हजुर हो, पक्कै एकदमै पक्कै पनि सर, महत्त्वपूर्ण विचार राखिदिनु भयो, सुरक्षाको विषयमा यति महत्त्वपूर्ण जानकारी दिनुभयो। समय र संवादको लागि केशव सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।